एकदमै माथि डाँडामा चाहिँ घुम्नको लागि आएको, एकदमै रमणीय रहेछ। हामी चाहिँ एकदमै खुल्ला आकाशमा घुमिरहेको जस्तो अनुभव भइरहेछ।
कस्तो लागिरहेछ हाम्रो सोल्टीलाई?
एकदम रमाइलो।
उता बहिनीलाई, उता सोल्टिनीलाई। अस्थायी प्रहरी पोस्ट चन्द्रगिरी। यता। हामी चाहिँ अहिले यो अवस्थामा छौँ ताकि आसिन एकदमै भिडको बाटोलाई क्रस गर्दै अहिले चाहिँ एउटा बोलेरो गाडी भेटेर रिक्वेस्ट गरेर हामी यो बोलेरोमा चढेर आएका छौँ।
ओम इन्टरटेनमेन्ट युट्युब च्यानल सधैँ तपाईको साथमा।
मकै विचार कस्तो लाग्यो? कस्तो लाग्यो?
चन्द्रगिरीको एकदमै माथि डाँडामा चाहिँ घुम्नको लागि आएको, एकदमै रमणीय रहेछ। हामी चाहिँ एकदमै खुल्ला आकाशमा घुमिरहेको जस्तो अनुभव भइरहेछ मलाई चाहिँ।
फर्स्ट टाइम हो?
म चाहिँ हजुर फर्स्ट टाइम आएको हो। यो चन्द्रगिरी भन्ने ठाउँ चाहिँ हजुरहरू पनि आउनुहोस् भन्ने आग्रह गर्दछु, किनभने एकदमै रमाइलो।
सोल्टीलाई चाहिँ कस्तो लाग्यो त?
अलिकति
बोर लागिरहेछ? रमाइलो लागेन?
अलिकति केबुल कार
किन होला?
गएर अलिकति नर्भस नर्भस हुनुहुन्छ।
केबल कार त्यस्तो पनि हुन्छ कि केबल कार
हामी चाहिँ अब जम्मा वान वेको मात्रै टिकट काटेर चाहिँ हामी चन्द्रगिरी डाँडा आइपुगेका छौँ। हामी चाहिँ सबभन्दा पहिले हिँडेर जाने उयो गरेका छौँ। फेरि त्योभित्र बाघले केहीले खायो भने त्यसको बिमा छ कि छैन?
जस केटा भित्रैदेखि डराएको छ।
त्यसको बिमाहरू केही छ, अब जीवन बिमाहरू छ कि छैन, त्यो चाहिँ अब अलिकति पत्ता बुझेर नै आउनुपर्ने थियो होइन। त्यसमा चाहिँ हामी अचानक हिँडेर जाने निर्णय लिएर चाहिँ आएका छौँ। त्यसमा चाहिँ म यो भिडियो मार्फत हजुरहरूमाझ प्रस्तुत गरेको छ। भरे हाम्रो सोल्टी र हाम्रो दाजुलाई चाहिँ बाघले तलमाथि केही गर्यो भने
धेरै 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 वर्षको प्रयासपछि आज चन्द्रगिरीको डाँडामा आएका छौँ होइन।
जम्मा जम्मी 4 वर्षको प्लानिङ पछि आज चाहिँ हामी चन्द्रगिरी डाँडा आइपुग्न सफल भएको छ।
तर भित्रतिर चाहिँ के भन्छ, ढिलो हिँड्नु भन्ने छ होइन, तर हामी छिटो हिँडिरहेको छौँ।
छिरिरहेको छौँ।
पोस्ट भन्ने पनि रहेछ, त्यो केही भइहाल्यो भने।
सोल्टीको पनि पहिला पोस्ट निकालिदियो होइन।
अस्थायी प्रहरी पोस्ट चन्द्रगिरी।
माथि कति माथि तरिका भएर
आमा यहाँ त भजन बजिरहेछ। चस्मा फेरि पक्ला नमिक्सन कम बेजत मेरो छ। र मिसी क्रिम लामदिराने
आज त चाहिँ खुब च्याल्ली हाने हो ड्रेस त साथी सिक्का भेज
झन् डुबा नेमसुन हापार्छ यार। आहा छुट्टै होला नहिकन दस्तुर फेरि मेरो अनि
टासिलङ्का हो।
स्टेप स्टेप गरेर
कम्ती बाटो चाहिँ मनाइ चाहिँ याम यहाँ फोहोर खाना खान गरिएको छ।
सोल्टीले के चल्नु भएको यस्तो रहेछ?
गाडी।
भिडियो अघि
छेउरा।
ल
दाजुभाइको ल।
I love Chandragiri. 저기는 한국 사람들이도 여기 있습니다. 저기 한국 사람들은 사진을 찍고 있습니다. 이 널리 강원도 많이 썼습니다.
यो राष्ट्र तपाईँको कि मेरो भन्यो कहिले? मेरो भन्नुभयो बुद्धले। तपाईँको आयु कति भन्यो राजा परीक्षित। मेरो आयु 60 वर्ष। मेरो आयु 4,32,000 वर्ष। 4,32,000 वर्ष बस्नेवाला पनि राज्य नपाउने 60 वर्ष बस्नेवाला राज्य पाउने।
अब चाहिँ हामी चन्द्रगिरीबाट।
हामी चाहिँ चन्द्रगिरीबाट अब ओह्रालो झर्दैछौँ।
दामी ठाउँ यार, लामदिन दिइसक्यो।
हेर्दै एकदम रमाइलो जस्तो लागिरहेछ। चन्द्रगिरीबाट हामी ओह्रालो झरिरहेका छौँ अहिले। यो
ठ्याक्कै दामी रोड छ त्यहाँ।
यति रमाइलो। हामी चाहिँ अहिले यो अवस्थामा छौँ ताकि आसिन एकदमै भिरको बाटोलाई क्रस गर्दै अहिले चाहिँ एउटा बोलेरो गाडी भेटेर रिक्वेस्ट गरेर हामी यो बोलेरोमा चढेर आएका छौँ। तर बाटो एकदमै डेन्जर छ गाडीमा, भिरै भिर, भिरै भिरको बाटो, ढुङ्गै ढुङ्गो, कच्ची रोड। त्यही नै।